पूर्णिमाका बुवाले पूर्णिमालाई किन जबरजस्ती गरे? नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो एनएस एक्सप्लेन युट्युब च्यानलमा र ढिला नगरी भिडियोलाई सुरु गरौँ। पूर्णिमाले आफ्नो घरको आँगन बढारिराखेकी थिइन्। त्यति बेला पूर्णिमाको सासू आमा आएर भन्नुहुन्छ, बुहारी तिमीले अहिले केही पनि जान्दैनौ, त्यसैले त्यो कुचो मलाई देऊ, म बढाल्छु भनेर पूर्णिमाको सासू आमाले भन्नुहुन्छ। र पूर्णिमाले भन्छिन्, होइन आमा, जे काम हुन्छ जति सक्दो छिटो सिकेको राम्रो हुन्छ, त्यसैले म आजदेखि काम सिक्छु। अब गाउँमै बसिसकेपछि सबै काम गर्नुपर्ने हुन्छ। म सहरमा हुर्किएँ, सहरमा बढेँ र सहरमै बसेँ, त्यसैले मलाई यस्तो काम आउँदैन, त्यसैले म आजदेखि नै यो सब काम सिक्छु भनेर पूर्णिमा लागि परेकी हुन्छन्। र सासू आमाले भन्नुहुन्छ, ओहो, यस्तो राम्रो असल बुहारी पाएकोमा हामी धेरै नै भाग्यमानी ठानेका छौँ। तिमीले भनेको जस्तै कामलाई जति सक्दो छिटो नै सिक्नुपर्छ भनेर पूर्णिमाको सासू आमाले भन्नुहुन्छ। र पूर्णिमा र सासू आमा गफ गर्दै रहेका हुन्छन् र पूर्णिमा आफ्नो काममा फेरि लागि पर्छिन्। त्यति बेला टोकले आइपुग्छन्। टोकलेले भन्छन्, ओहो पूर्णिमा, तिमीले काम पनि जान्दैनौ, खोइ त्यो झाडु मलाई देऊ, म बढाल्छु भनेर टोकलेले पूर्णिमासँग झाडुलाई खोज्छन्। र पूर्णिमाले भन्छिन्, बुढा हजुरले कस्तो कुरा गर्नुभएको, अब गाउँमा बसिसकेपछि त सब काम गर्नुपर्छ नि, त्यसैले म आजदेखि सब काम सिक्छु भनेर पूर्णिमाले भन्छिन्। र टोकलेले फेरि भन्छन्, ए तिमी नाटक नगरिकन खुरुक्क गएर त्यता बस, म बढाल्छु, तिमीलाई काम पनि आउँदैन, तिम्रो लुगाहरू सब फोहोर भइसक्यो, लुगा पनि सहरदेखि लिएको छैनौ, अहिले भएको लुगा पनि सब फोहोर भइसक्यो, त्यसैले तिमी अहिले काम नगर भनेर टोकलेले जबरजस्ती उनीसँग झाडु खोज्छन्। पूर्णिमाले भन्छिन्, जे जस्तो भए पनि, जति लुगा फोहोर भए पनि म त काम त गर्ने नै हो भनेर पूर्णिमाले जबरजस्ती काम गर्न खोज्छिन् र उनले अर्को झाडु ल्याउँछिन्। दुईजना मिलेर बढार्दै रहेका हुन्छन्। त्यति बेला पूर्णिमाको बुवा आइपुग्नुहुन्छ र पूर्णिमाको बुवाको साथसाथै बुवाले जबरजस्ती बिहे गरिदिन खोज्नु भएको केटा पनि आएको हुन्छ र ती दुईटालाई देखेर टोकले र पूर्णिमा एकदमै अचम्मित हुन्छन्। पूर्णिमाको बुवासँग आएको केटाले भन्छ, एउटा बिहे गर्न लागेकी बेहुलीलाई मण्डपबाट उठाएर भगाइस होइन, यसरी अर्काले बिहे गर्न लागेको श्रीमतीलाई भगाइस होइन पाखे भनेर त्यो केटाले टोकलेलाई गाली गर्न थाल्छ र पूर्णिमालाई झनक्क रिस उठ्छ र पूर्णिमाले भन्छिन्, को पाखे, कसले पाखे भनेको त मुलाले भनेर पूर्णिमाले त्यो केटालाई भन्छन्। र पूर्णिमाको बुवाले भन्नुहुन्छ, हेर छोरी, जे हुनु थियो भइसक्यो, खुरुक्क हामीसँग हिँड, यस्तो आखिर त यति राम्रो केटो, यति धनी केटो पाउँदा पाउँदै यही बुकुरोमा, यही छाप्रोमा आइस होइन, यही टोकले हो कि भोकले सिम आइस होइन भनेर पूर्णिमाको बुवाले पूर्णिमालाई थर्काउनुहुन्छ। पूर्णिमाले आफ्नो बुवालाई थर्काउँदै भन्छिन्, मेरो कर्म घरलाई कसैले नराम्रो भनेको म सुन्न पनि सक्दैन, त्यसैले हेर्नुहोस् बुवा, हजुरले मेरो कर्म घरलाई केही नभन्नुहोस् भनेर उनले आफ्नो बुवालाई भन्छिन्। र बुवाले अनेकौँ कोसिस गर्नुहुन्छ सम्झाउन, तर पूर्णिमाले मतलबै गर्दिनन्। उनी सिर्फ टोकलेसँग मात्र बस्न चाहन्थिन्। र बुवासँग आएको केटाले भन्छ, जे हुन्छ जसरी हुन्छ, जबरजस्ती भए पनि आज तिमीलाई म लाने नै हो, म रित्तो हात त जाँदै जान्न भनेर त्यो केटाले उनको बुवालाई भन्छ। बुवा हजुरले इजाजत मात्र दिनुहोस्, त्यसपछि म यसलाई जबरजस्ती भए पनि लिएर जान्छु भनेर त्यो केटाले बुवालाई भन्छ। पूर्णिमाले टोकलेलाई भित्र लान्छिन् र ढोका लगाएर बस्छिन् र त्यो केटाले ढोकामा कुरेर भन्छ, टोइलेट जान भए पनि त बाहिर निस्किलिस् नि, त्यसपछि के गर्नुपर्छ मलाई थाहा छ भनेर त्यो केटाले भन्छ। र अन्तिममा हजुरहरूलाई के पूर्णिमा र टोकलेको सम्बन्ध विच्छेद हुन्छ जस्तो लाग्छ त? पूर्णिमाको बुवाले पूर्णिमालाई जबरजस्ती गर्नुको कारण भन्नुको मतलब पनि हजुरहरूले बुझिसक्नु भएको छ होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथै बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। धन्यवाद।